सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी क्लास 12 मा रहेको म्याथको सिम्प्लेक्स मेथड 5मा 5 नम्बर ल्याउने एउटा यस्तो हिसाब हो यो म्याथको, जसमा तपाईहरुले गर्नुभयो भने 5मा 5 आउँछ नम्बर, यो 5 मार्क्स आउँछ। सिम्प्लेक्स मेथड इक्जाममा 99% आउँछ, 100मा 99.5% जति सिम्प्लेक्स मेथड सधैँ सोधेको हुन्छ। त्यसैले सिम्प्लेक्स मेथड गर्न हल्का अब ट्रिक थाहा पाउने हो भने सजिलो छ, ट्रिक नथाहा पाएपछि त्यो अलमल्लमा पर्छ मान्छे। त्यसैले आज म यसमा ट्रिक सिकाउने छु, कसरी गर्ने सजिलो सरल तरिकाले देखाउने छु, कसरी गर्ने भनेर एउटा क्वेसन पनि गरेर देखाउने छु। यो भिडियोमा रहनुहोला, स्किप कति पनि नगर्नुहोला, भिडियोलाई फुल भिडियो हेर्नुहोला। एउटा क्वेसन जान्नुभयो भने तपाईहरुले सिम्प्लेक्स मेथडका सबै क्वेसन जान्नुहुन्छ। अब सुरु गरौँ। हामीहरूले 2081 सालको 1 नम्बर, 2 नम्बर, 3 नम्बरमा छन् तीनवटा, हामीले जुन गर्दा पनि हुन्छ। हामी 3 नम्बरको गरौँ। 1 नम्बरको धेरै नै प्र्याक्टिस धेरैले गरिसक्नुभयो होला। अब 3 नम्बरको प्र्याक्टिस गरौँ। हामीले 2081 सालमा आएको अप्सनलमा आएको 19 नम्बरमा आएको क्वेसन छ। सिम्प्लेक्स मेथड कसरी गर्ने ध्यान दिएर हेर्नुहोस्, एउटा क्वेसन जानेपछि सबै जानिन्छ है त। म क्वेसन लेख्छु यहाँ, सबैभन्दा अगाडि इक्वेसन लेखौँ, त्यसपछि यहाँ सबैभन्दा अगाडि लेखौँ सोलुसन here. यहाँ दिएको इक्वेसनहरू के के छन् भनेपछि 2x plus 3y plus s1 equal to 15, 3x plus y plus s2 equal to 12। अनि अर्को के दिएको छ भनेपछि हामीहरूलाई minus 25x minus 35y plus z equal to 0। अब तपाईहरुले यहाँ क्वेसनमा हेर्नुहोस्, यो क्वेसनमा हेर्दा र हाम्रो यहाँ हेर्दा फरक पर्न सक्छ। के फरक पर्न सक्छ भनेपछि म तपाईहरुलाई देखाउँछु। यहाँ क्वेसनमा के भनेको छ भनेपछि 3 नम्बरमा 2x plus 3y यहाँ लेस देन इक्वल टु 5 छ। अब लेस देन इक्वल टु 5 यस्तै आउँछ चिन्ह जुन क्वेसनमा पनि हामीले एउटामा s1 थप्नु पर्यो, एउटामा अर्कोमा s2 थप्नु पर्यो अनि इक्वल टु बनाउनु पर्यो। यो चाहिँ आफूले दिमागमा सेभ गरेर राख्नुपर्ने कुरा हो। पहिलो सुरुको स्टेप, फर्स्ट स्टेप भनेको यहाँ जहिले पनि लेस देन इक्वल टु आउँछ, यो साइनलाई हटाएर इक्वल टु ल्याउनुपर्छ र त्यसमा हामीले s1 एउटामा s2 निकाल्नुपर्छ, लेख्नुपर्छ। अनि अर्को कुरा यहाँ जेटमा चाहिँ यो 25x लाई अगाडि लग्नुपर्छ, माइनस 25x हुन्छ, 35y लाई पनि माइनस अगाडि लगेर माइनस गर्नुपर्छ, अनि minus 25x minus 35y plus z equal to 0 भन्ने यो सेकेन्ड स्टेप। दुईवटा स्टेप यति गर्नु भने चाहिँ तपाईँको फाइनल भयो, यो दुईवटा स्टेप फाइनल भयो। अब हामीहरूले 8-9 स्टेपमा यो हिसाबै भ्याइन्छ। अब सबैभन्दा पहिले गर्नुपर्ने के हो भनेपछि अब चाहिँ हामीहरूले यसमा टेबल बनाउनु पर्यो। टेबल बनाऊ, इनिसियल टेबल, पहिलो टेबल है। बेसिक भेरिएबल बिभी लेख्नु, बिभी लेख्नु। सबैभन्दा हामीले नछुटाउनु पर्ने कुरा, सबैभन्दा पहिला अगाडि टेबल बनाउनु पर्यो, टेबलमा अगाडि चाहिँ बिभी लेख्नु पर्यो। अनि अब हामीहरूले यहाँ के लेख्ने हो भनेपछि अब हामीहरूलाई यहाँ s1 लेख्नु पर्यो, यता के लेख्नु पर्यो s2 लेख्नु पर्यो, अनि यता के लेख्नु पर्यो, के छ अर्को जेड छ, यहाँ जेड लेख्नु पर्यो। अब यहाँ लेख्नु पर्यो x y s1 s2 z, अनि के छ यहाँ RHS हो। यति लेख्नु पर्यो। टेबल चाहिँ यसरी बनाउनु पर्यो, बुझ्नु पर्यो। यहाँ s1 s2 z, यो यहाँ जे लेखेको छ त्यही चिज यता लेख्नु पर्यो, एक्स र वाइ यता थप्नु पर्यो। अब मेन कुरा हेर्न अर्को कुरा, पहिलो स्टेपमा हामीहरूले दुईवटा यहाँ लेस देन इक्वल टु हटाएर यहाँ s1 र s2 थप्यौँ। दोस्रो स्टेपमा यहाँ माइनस एक्स माइनस वाइ अगाडि लगेर गरायौँ। तेस्रो स्टेपमा हामीले टेबल बनाएर अब एक्सको अगाडि के छ कोएफिसिएन्ट, यहाँ अगाडि माइनस टू, यहाँ टू छ, टू लेख्यौँ, यहाँ कति छ थ्री लेख्यौँ, s1 कति छ वान छ, s2 यहाँ छैन, जेड छैन। अब यहाँ के लेख्ने थ्री, यहाँ वान, यहाँ कति छ छैन। अब पहिला यति भरौँ, माइनस 25 माइनस 35। हामीले चाहिँ यहाँ कसरी लेख्नुपर्छ 0 1 0 0 0 1। यो कसरी लेखेको भने चाहिँ पहिलो सुरुमा s1 छ त्यसैले 1, s2 पनि छैन, जेड पनि छैन, 0 0। दोस्रोमा s2 छ त्यसैले 1, अरू 0, लास्टमा जेड छ अरू 0, जेडमा 1। अब RHS भनेको यता छेउको भाग 15 12 0 हो। यति भइसक्यो तपाईँहरूको तेस्रो स्टेप पनि सिद्धियो। यति गरिसकेपछि अब तपाईँहरूले के बुझ्नु पऱ्यो भने चाहिँ अब खोज्नु पऱ्यो सबैभन्दा लास्ट रोमा सबभन्दा मोस्ट नेगेटिभ नम्बर कति छ त, -35 is the most negative number in last row. So यो चाहिँ कोलुम 1 भयो, यो कोलुम 2। C2 is a कुन भयो? अब C2 हामीहरूले यो थाहा छ कि नै, फेरि कोलुम 1 यस ठाडो मुखलाई कोलुम भन्ने, छड्के मुखलाई रो भन्नुपर्छ। अब हामीहरूले यहाँ हामीहरूको यसमा के हुन्छ भनेपछि यसमा अब लेख्छौँ हामीहरूले यो कुन लेख्ने। अब जब हामीहरूले कुनै पनि यहाँ मोस्ट नेगेटिभ नम्बर यदि 25 भन्दा 35 चाहिँ के हो, मोस्ट नेगेटिभ नम्बर हो। त्यसैले अब हामीहरूले जुन मोस्ट नेगेटिभ नम्बर छ त्यो चाहिँ कोलुमलाई चाहिँ C2 is a pivot column लेख्नु पर्यो। अब यो लेखिसकेपछि अब सी यसको माथि जति यो दुईवटा नम्बर छ नि ती दुईवटा नम्बरले यता पछाडिको नम्बरलाई डिभाइड गर्नु पर्यो। ख्याल गर्नुहोस् है। अब डिभाइड गरेपछि 15 डिभाइड बाई 3 गर्नु पर्यो, 12 डिभाइड बाई 1 गर्नु पर्यो, 3 5 जा 12 जा। अब यहाँबाट लिस्ट सानो जुन आउँछ नि त्यसको चाहिँ करस्पोन्डिङ यताको यो चाहिँ पाइभट इलिमेन्ट हुने भयो र रो 1 चाहिँ के भयो, पाइभट रो हुने भयो। R1 is a pivot row and 3 is pivot element. यति भयो, यो पनि भयो। यति भइसकेपछि अब फेरि यही टेबल बनाउने हो। दोस्रो स्टेपमा पनि टेबल चाहिँ यही बनाउने। अनि अर्को कुरा चाहिँ यहाँबाट इन गर्यो, यताबाट आउट गर्यो, चाहिँ लेखिदिनु पर्यो। अब फेरि एक्सको एक्स, why, S वानको S1, S2, Z, RHS ratio लेख्नु पर्दैन। अब वाइबाट निक्लिएर एस वानबाट छिराएको छ, निक्लिएको छ भने चाहिँ यहाँ चाहिँ वाइ लेख्नु पर्यो, यहाँ एस टू, यहाँ जेड। यहाँ वाइ किन लेख्यो भने किनकि वाइबाट भित्र छिरेको छ र एसबाट निक्लेको छ, अहिले भर्खर गरायो नि त हो, त्यसैले हामीले चाहिँ वाइ लेख्नु पर्यो। यदि एक्समा भएर एस वान भए चाहिँ एक्स लेख्नुहुन्थ्यो। अब गरौँ। अब सबैभन्दा पहिले हामीहरूले के गर्नुपर्छ भनेपछि यो यिनी दुइटालाई चलाउने होइन, जे छ जस्ताको त्यसै राखिदिनु पर्यो। यो तलको भाग जे छ त्यो जस्ताको त्यस्तै राखिदिनु पर्यो, जस्तो छ त्यस्तै। अब चाहिँ एस वान जुन चाहिँ हामीहरूको पाइभट इलिमेन्ट भएको छ त्यो रोलाई चाहिँ हामीहरूले 1 बनाउनु पर्यो। यो पाइभट इलिमेन्टलाई चाहिँ 1 बनाउनु पर्यो। यदि 3लाई 1 बनाउनुको लागि के गर्नुपर्छ, 3लाई 1 बनाउनुको लागि डिभाइड गर्नुपर्छ, थ्रीलाई डिभाइड गर्नुपर्छ। त्यसैले यहाँ के लेखौँ भने चाहिँ आर वानलाई गराउनको लागि R1 divide by 3 गर्नुपर्छ भनेर यो यहाँ लेखिदिनु पर्यो माथि। अब चाहिँ यहाँ कति 2 बाई 3 हुने भयो, यहाँ चाहिँ 1 हुने भयो, 1 बाई 1 1 हुने भयो, 0 बाई 1 0 हुने भयो, 0 यहाँ चाहिँ कति हुने भयो, यहाँ चाहिँ 5 हुने भयो। कसरी भनेपछि 2लाई डिभाइड 3 गऱ्यौँ, 2 बाई 3 भयो, 3 बाई 3 कति हुने भयो, यो 1 हुने भयो। अनि 1 बाई 3 1 बाई 3 गराउनु पऱ्यो, 0 बाई 3 0 नै हुन्छ, 0 बाई 3 0 नै हुन्छ, 15 बाई 3 5 हुने भयो। अब यति गरिसकेपछि हाम्रो सेकेन्ड स्टेप पनि कम्प्लिट भयो। अब थर्ड स्टेपमा चाहिँ हामीले के गर्नुपर्छ भने हो यही टेबल हो। थर्ड स्टेपमा चाहिँ अब हामीहरूले यो जुन पाइभट इलिमेन्ट थियो नि त्यसलाई 1 बनाइसकेपछि त्यसको तल वा माथि जुन पर्छ, यदि यो 1 यहाँ बिचमा परेको थियो भने चाहिँ यसको तल वा माथि जुन नम्बर हुन्छ नि ती नम्बरहरूलाई 0 बनाउनुपर्छ। अब चाहिँ 0 बनाउनुको लागि आर टूलाई 0 बनाउनुको लागि के गर्नुपर्छ, R2 minus R1 गरे भयो, ठिक छ। अब आर थ्रीलाई बनाउनुको लागि के गर्नुपर्छ, आर थ्रीमा त -35 छ। अब आर थ्रीलाई 0 बनाउनुको लागि आर थ्री यहाँ माइनस छ भने प्लस लेखिदिनु पर्यो, 35 लेख्नु पर्यो, आर वान लेख्नु पर्यो। यो ट्रिक हो है, यो यहाँ ट्रिक थाहा पाउनु पर्यो। आर थ्रीको आर थ्री लेख्नु पर्यो, त्यही आर थ्री नै लेखिदिने। यदि जुन नम्बरबाट बनाउनु छ यहाँ पनि प्लस थियो, यहाँ माइनस लेख्यौँ अनि 1 लेख्यौँ, 1 लेखे पनि हुन्छ नलेखे पनि हुन्छ, अनि आर वान लेखिदिउँ। त्यस्तै गरी यहाँ माइनस छ भने प्लस लेख्यौँ अनि 35 लेख्यौँ अनि आर वान लेख्यौँ। अब चाहिँ फेरि टेबल बनाउने 5 नम्बर हो, सिम्पल यस्तै किसिमले गर्ने, X Y S1 S2 Z R H S. अब वाई एस टू जेड हुने भयो। अब सबैभन्दा पहिले हामीले यसलाई केही नचलाउने, हामीले यसलाई चलाउनु छैन, यसलाई जस्ताको त्यस्तै सारिदिउँ। पहिलो चिजलाई हामीले जस्ताको त्यस्तै सारिदिउँ। अब दोस्रोमा चाहिँ हामीहरूको के छ भनेपछि आर टूबाट आर वान माइनस गरेँ। अब के भनेको छ भनेपछि पहिलो सुरुमा हामीहरूले यो थ्रीबाट टू बाई थ्री घटाउनु पर्यो। 3 माइनस 2 बाई 3 कति आयो, 7 बाई 3 आयो। दोस्रोमा चाहिँ कति आउँछ, 0 आउँछ, 1 माइनस 1 0 हुन्छ। अनि अर्कोमा चाहिँ 0 माइनस 1 बाई 3 Minus 1/3, 1 minus 0 1, 0 minus 0 0, 12मा minus 5 घटाए कति हुन्छ? 7। ल यति भइसक्यो। अब चाहिँ हामीहरूले फेरि तेस्रोमा के गर्नु पर्यो? R3 पहिला लेख्नु पर्यो, -25 लेख्यो, -25 लेखिएछ। अनि त्यसपछि के गर्नु पर्यो? प्लस गर्नु पर्यो, 35 गराउनु पर्यो। अनि R1 कति छ त्यो लेख्नु पर्यो। R1 कति छ? 2, R1 कति छ? एकैछिन है, -25 प्लस 35 हुने भयो। अनि यता गएपछि हामीहरूको चाहिँ यो क्यालकुलेटरमा अलि प्रब्लम आयो, -25 प्लस 35, अनि यता त्यो गराउँ यो गराउँ, कति छ भनेपछि 2/3। ल के भनेको छ? पहिला R3 लेख्ने, -25 छ, प्लसको प्लस 35 लेख्यौँ, अनि R1 लेख्यौँ त्यो। अब कति आउँछ यो हेरौँ, -5/3 आयो। अब दोस्रोमा गरौँ, दोस्रोमा -35, अब यो चाहिँ 0 नै आउँछ, यो थाहा पाएकै कुरा हो। -35मा प्लस 35 जोड्दा कति हुन्छ? 0 नै हुन्छ। अब अर्को कुरा, अर्को के छ भनेपछि 0 माइनस, अब हामीहरूको 0 गर्नु पर्यो, R3को ठाउँमा 0 लेख्यौँ, प्लस 35, अनि यहाँ अगाडि के छ हामीहरूको 1/3 छ, 3, यो कति हुने भयो? 35/3 हुने भयो। अर्को यहाँ 0 बाई 0 0 भनेपछि 0 नै हुने भयो, 1मा 0 घटाउँदाखेरि 35 0 0 हुन्छ, यो चाहिँ कति हुन्छ? 1 नै हुने भयो। अर्को कुरा 0, अब के छ भनेपछि यहाँ 0 हुने भयो, यहाँ चाहिँ R3को ठाउँमा 0 राख्नु पर्यो, प्लस 35 इन्टु 5 गर्नु पर्यो, 35 इन्टु 5 कति हुने भयो? 175, 175। अब हामीहरूलाई एन्सर आयो कि नै भनेर चेक गर्ने कसरी त? एन्सर अझै आएको छैन। जबसम्म लास्ट रोमा चाहिँ नेगेटिभ नम्बर आउनु भएन, 1 2 3 हो, यी तिनवटामा चाहिँ नेगेटिभ नम्बर आयो भने तबसम्म एन्सर आएको छैन। अब फेरि के गर्ने भने फेरि चाहिँ हामीहरूले रेसियो ल्याउनु पर्यो। रेसियो ल्याउनको लागि अहिले चाहिँ के गर्नुपर्छ? मस्ट नेगेटिभ नम्बर लेख्नु पर्दैन। अब चाहिँ के गर्ने? -5/3 is a negative number in last row, so C1 is a pivot column. अघि नै चाहिँ हामीहरूको माथि चाहिँ के भएको थियो? C2मा थियो र हामीहरूले C2लाई मानेको थियौँ, अहिले C1मा छ, त्यसैले पाइभट कोलुम चाहिँ हामीले C1लाई मान्यौँ। अब चाहिँ यसले चाहिँ लास्टका चिजलाई डिभाइड गर्नु पर्यो। 5ले चाहिँ 2/3ले डिभाइड गर्नु पर्यो, 5लाई, 7लाई चाहिँ 7/3ले डिभाइड गर्नु पर्यो। 5/1 इन्टु 3/2 यसो लेख्न पाइन्छ, 7/1 इन्टु 3/7 लेख्न पाइन्छ। यो कट्यो, इक्वल टु 3 हुन्छ। अब यहाँ कति हुन्छ? 5 3 जा 15, 15 डिभाइड बाई 2 कति हुने भयो? 5 3 जा 15 डिभाइड बाई 2 चाहिँ कति हुने भयो? 7.5, 7.5 हो। 7.5 हुने भने चाहिँ यो चाहिँ के हुने भयो? अब हामीहरूको अझ देखिएको रहन्छ थोरै। अब यहाँ चाहिँ के हुने भयो? यो लिस्ट हुने भयो, अघि नै जस्तै सेम मेथड। अब जबसम्म यहाँ पछाडि आन्न तबसम्म यदि 5 मार्क्समा क्वेसन आएको छ भने 5वटा टेबल बनाउनु पर्छ हामीहरूले, त्यस्तै किसिमको क्वेसन आएको हुन्छ। यदि 3 मार्क्समा आएको छ भने 3वटा टेबलमा एन्सर आइपुग्छ। अब हामीहरूले यसमा अब के गर्यौँ भनेपछि यो चाहिँ लिस्ट हो भनेपछि इन्टर चाहिँ कहाँबाट गर्ने भयो? हामीहरूको यताबाट इन्टर गर्ने भयो, यो चाहिँ पाइभट इलिमेन्ट भयो, यहाँबाट चाहिँ आउट हुने भयो। अब हामीहरूले लेख्न सक्छौँ R1 is a pivot row and 7/3 is a pivot element. अब कुरा गरौँ, अब यसपछि के सेम अघि नैको जुन स्टेप गऱ्यौँ त्यही स्टेप गर्ने हो। अब हामीहरूले अघि नै जस्तै स्टेप, अब फेरि टेबल बनाऊँ, BB X Y S1 S2 Z, अनि यता चाहिँ RHS ratio लेख्नु पर्दैन, यहाँ वाई लेखेका थियौँ। अब चाहिँ यहाँ के लेख्नु पऱ्यो? एक्स लेख्नु पऱ्यो, किनकि एक्स इन्टर गरेर यहाँबाट S2बाट आउट भयो नि त, यहाँ एक्स लेख्नु पऱ्यो, यहाँ जेड लेख्नु पऱ्यो। अब यहाँ हामीहरूले चाहिँ चेन्ज पहिला सुरुमा चेन्ज गर्ने भनेको बिचको लाइनलाई हो, यो बिचको पाइभट इलिमेन्टलाई, यसलाई चाहिँ केही नचलाउने। अब हामीहरूले माथि र तलको दुईवटा लेखिदिनु पऱ्यो जस्ताको त्यस्तै, यसलाई अहिले हामीले केही चलाउनु पर्ने छैन। 0 0 0 5 यति लेख्यौँ। अनि जेडलाई पनि केही चलाउनु पर्ने छैन अहिले, जस्ताको त्यस्तै लेखिदिने हो।
जस्ताको त्यस्तै लेख्ने। अब त्यसपछि कुरा गरौँ हामीहरूले यसलाई टूलाई चाहिँ अब कसरी हामीले त्यो गर्न सक्छौँ। आर टूलाई गराउनको लागि चाहिँ हामीले 3/7 इन्टु R2 गऱ्यौँ भनेपछि यो चाहिँ 1 हुन्छ। कसरी हुन्छ भनेपछि 3/7 इन्टु 7/3 गर्ने बेला यता यता कट्यो, यता यता कट्यो, बच्यो 1 हो, यसरी हुन्छ, बुझ्यो नि। अब चाहिँ हामीहरूले डिभाइड टाइम्स केले गर्नु पऱ्यो, 3/7ले गर्नु पऱ्यो। पहिलो चाहिँ 1 हुने भयो, जिरोले वानलाई यो जिरोले यो यसलाई टाइम्स गर्ने बेला कति हुने भयो, 0 नै हुन्छ। अब कुरा गरौँ 3/7 इन्टु -1/3 भयो भने चाहिँ के हुन्छ, यसले यो कट्यो, -1/7 भयो, -1/7 हुने भयो। अब यहाँ के छ, वानले 3/7ले वानलाई टाइम्स गर्ने बेला कति हुने भयो, 3/7 नै हुने भयो। अनि यहाँ 0 नै हुने भयो, 3 बाई अनि यहाँ कति छ, अब हामीहरूको के छ, 3/7 छ। हो यो 3/7लाई चाहिँ कतिले अब टाइम्स सेभेनले टाइम्स गर्नु पऱ्यो। 3/7 छैन, सरी यहाँ के छ, 3/7 छ, 3/7 हो। यो 3/7लाई चाहिँ हामीले कति टाइम्स गर्यो, सेभेनले। हो 3/7लाई सेभेनले टाइम्स गर्ने बेला कति हुन्छ थाहा छ कि नै, 3/7 इन्टु 7 गर्ने बेला कति हुन्छ, कट्यो 7 7 त बच्यो चाहिँ कति, 3 मात्र बच्यो, हो यति भयो। अब हामीहरूको स्टेप अर्को स्टेपमा के हो भनेपछि जुन हामीहरूले पाइभट इलिमेन्टलाई 1 बनायौँ नि त्यसको वरपर चाहिँ 0 ल्याउनु पर्छ। यो चाहिँ अर्को स्टेप हो। यो स्टेप चाहिँ अब सुरु गरौँ हामीहरूले। कति पनि नै यति बुझेपछि सबै क्वेसन गर्न सकिन्छ, 5 मार्क्सको ध्यान दिएर सुन्ने, ध्यान दिएर हेर्ने, मजाले गर्न सकिन्छ। अब आर वानलाई बनाउनु पर्यो। आर वानलाई बनाउन लागि आर वान नै लेख्ने, आर थ्रीलाई बनाउनको लागि आर थ्री नै लेख्ने। अब यति बुझ्नु पर्यो, आर वानको अगाडि के छ, प्लस छ भने माइनस लेख्नु पर्यो, 2/3 जे छ त्यही लेखिदिनु पर्यो। अनि बनाउने केबाट हो, आर टूबाट हो। अब आर थ्रीको अगाडि प्लस छ कि माइनस छ, माइनस छ भने प्लस लेख्नु पर्यो, 5/3 लेख्नु पर्यो। कताबाट बनाउने, आर टूबाट बनाउने। अब लेखौँ table, X Y S one S two Z R H S. यसपछि अब हामीहरूले के गरौँ भनेपछि अब यसपछि कुरा गर्ने बेला यता वाइ लेखौँ, यता एक्स लेखौँ, यता जेड लेखौँ। बिचको भाग हामीहरूले केही चलाउने होइन, बिचको भाग जे छ जस्ताको त्यस्तै सार्नु पर्यो। अनि 3, ल यो ठिक छ, बिचको भाग जस्ताको त्यस्तै हामीले सार्यौँ। अब त्यसपछि चाहिँ हामीहरूले पहिलोलाई गराउनु छ भनेपछि पहिलो चाहिँ यो सिधै 0 हुन्छ, यो हामीले थाहा पाइसकेका छौँ, यी दुईवटा 0 हुन्छन्। अब गर्नुपर्ने भने दोस्रोबाट हो। आर टू भनेको आर वान भनेको कति छ, 1 छ, माइनस 2/3 हुने भयो। ल ठिक छ, 2/3 पनि हुने भयो। अनि आर टू कति छ त, 0। अब आर टूले 2/3लाई टाइम्स 0 गरेपछि कति हुन्छ, 1 नै हुने नि त, यो त यो 1 हुने भयो। अब फेरि गरौँ, सुरुमा के छ, अब हामीहरूको कुरा गर्ने बेला, हामीहरूको दोस्रोमा कुरा गर्ने बेला यहाँ के छ, आर वान कति छ अहिले, 1/3 छ। आर वान कति छ, 1/3 छ। अब त्यसलाई माइनस गर्नु पर्यो, यता गएपछि माइनस हुने भयो, अनि फेरि 2/3 हुने भयो, अनि त्यसपछि फेरि टाइम्स गर्नु पर्यो आर टूले। आर टू चाहिँ कति छ अहिले चाहिँ हामीहरूको यता माथि कति छ आर टू, आर टू चाहिँ अहिले माइनस 1/7 छ, यही त छ, यही छ भने कति आउने भयो, 3/7 आउने भयो। अब छ आर थ्रीमा जाउँ, आर थ्री नै आर वानकै अर्को क्वेसनमा जाउँ। आर वान कति छ यसमा, 0 छ, R one minus 2 divide by 3 हुने भयो टाइम्स, अनि कति छ हामीहरूको चाहिँ यो 3/7 हुने भयो। कति हुने रहेछ हाम्रो, माइनस 2/7। अनि अब हामीहरूको यो चाहिँ 0 0बाट 0 हुने भयो। अनि अर्को कुरा आर वान कति दिएको छ हामीलाई यहाँ, आर वान माथि 5 दिएको छ। आर वान कति छ हामीहरूको, आर वानको ठाउँमा कति लेख्नु पऱ्यो, 5 लेख्नु पऱ्यो। अनि माइनस 2 बाई तल 3 हुन्छ। अनि त्यसपछि यहाँ चाहिँ टाइम्स कति हुने भयो हामीहरूको 2/3, अनि हामीहरूको टाइम्स आर टू चाहिँ कति छ हामीहरूको 3 छ। हामीले यहाँ ब्राकेट राख्दा पनि होला नराख्दा पनि हुन्छ, 3, ल 3 3 आयो। अब त्यसपछि नै हामीहरूले अब गर्नु पर्यो जेडको बारे। अब हामीहरूले जेडको बारेमा गर्नको लागि अब फेरि आर थ्रीको लगाउनु पर्यो भ्यालु। Are थ्रीमा पहिलो चाहिँ 0 भन्ने थाहा पाइयो, दोस्रोको पनि 0 हुन्छ, 0 बाई 0 भने चाहिँ यहाँ 0 नै हुने भयो। अब अर्को चाहिँ के छ, आर थ्री कति दिएको छ, 35 दिएको छ, 35 divide by 3 R3 plus 5 divide by 5 divide by 3 अनि इन्टु कति छ हामीहरूको भनेपछि R2 कति छ, R2 चाहिँ हाम्रो कति छ -1/7 छ। अलि क्यालकुलेटरमा मिस्टेक भयो यहाँ, कस्तो भनेपछि सबैभन्दा पहिला R3 लेखौँ, 35 divide by 3 plus 5 divide by 3 into -1 delete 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 delete, यता गएपछि टाइम्स हो, त्यसपछि -1/7 कति आउने भयो 80/7 आउने भयो। अनि अर्को चाहिँ के छ 0 हुने भयो, अर्को 5/3 कस्तो 5 divide by 3 into 3 divide by 7 यस्तो भयो कि यहाँ 3 यहाँ 0 राख्ने भयो, 5/3 इन्टु 3/7 भन्ने होला, 3 3 कट्यो, बच्यो चाहिँ 5/7 बच्यो। अनि यहाँ चाहिँ कति हुने भयो भने चाहिँ R3 कति छ भनेपछि हामीहरूको 1 छ प्लस 5/3 इन्टु 0 हुने भयो, यहाँ 1 हुने भयो। यहाँ चाहिँ नेगेटिभ नम्बर कुनै आएको छैन। अब 175 हुने भयो R3 को ठाउँमा हामीले लेखे अनुसार। अब चाहिँ प्लस 5/3 इन्टु 3 हुने भयो, यो कटायो, अब 3 3 कट्यो भने चाहिँ 175 प्लस 5 हुने भयो, कति हुने भयो 180 हुने भयो, 180। यो चाहिँ एन्सर मिल्यो कि नै हेर्नुलाई लास्ट रोमा कतै त नेगेटिभ नम्बर आएको छैन, यदि आएको छ भनेपछि त्यो एन्सर अझै गर्नु पर्यो, मिलेन भन्न मिलेन कि अझै एक स्टेप दुई स्टेप गर्नु पर्यो। यदि आएको छैन भने एन्सर आइसक्यो। अब एन्सर कसरी आएको छ कि नै पत्ता लगाउनुको लागि, अब एन्सर चाहिँ यो आइसक्यो, यो हो र करेक्ट हो कि नै भन्ने पत्ता लगाउनुको लागि अघि नै हामीहरूलाई दिएको थियो z equal to 25x plus 35y भनेर यो क्वेसनमा दिएको हुन्छ। यो पत्ता लगाउने मात्र हो, यो ट्रिक मात्र हो पत्ता लगाउनको लागि। हामीहरूले यो पत्ता कसरी लगाउने भन्न, पत्ता लगाउनको लागि है, पत्ता लगाउनको लागि मात्र हो। अब जेड चाहिँ 180 छ, equal to 25 into 3 plus 35 into 3 गर्नु पर्यो, वटापट्ट इक्वल आउनु पर्यो क्या। यो 25 3 जा 75 plus 35 into 3, 35 into 3 गर्दा कति आउँछ 105। 105 प्लस 75 त जसले पनि भन्छ कति हुन्छ 180 हुन्छ। यसपछि हामीले थाहा पाउँछौँ कि यो एन्सर चाहिँ हामीहरूको करेक्ट छ। यो चाहिँ नलेख्ने। अब त्यसपछि लास्टमा के लेख्नु पर्यो HNC hence x equal to 3, y equal to 3 and z equal to 180। This is our answer. यति लेखेपछि आउँछ। फेरि एक्स चाहिँ भ्यालु यो हो है, फेरि माथिको नलेखे अगाडिको एक्स नलेखे, जुन एक्स त्यसको करस्पोन्डिङ साइडको आरएचएस भ्यालु चाहिँ एक्सको, वाइ चाहिँ त्यो, जेड चाहिँ यो। कस्तो लाग्यो भिडियो? मेहनत गर्नुहोस्, यति जानेपछि म्याथमा 5 नम्बर ढुक्कसँग आउँछ। यसलाई प्र्याक्टिस गर्दै जानुहोस्, यही मेथड हरेक क्वेसनमा सल्भ गर्दाखेरि चाहिन्छ। कस्तो लाग्यो भिडियो? भिडियो मन परे च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला। अन्य किसिमका भिडियो हेर्नको लागि हाम्रो च्यानललाई भिजिट गर्नुहोला। आजलाई यति नै है त।